नमस्कार, म सुदीप घिमिरे। स्वागत छ तपाईलाई यो लोकसेवा अन्तर्गतको कम्प्युटर अपरेटरको क्वेसनहरूको सिरिजमा। योभन्दा अघिल्लो भिडियोमा हामीले माइक्रोसफ्ट अफिस वर्डको, त्यस्तै गरी एक्सेलको, HTML को, MS डसको र कम्प्युटर फन्डामेन्टलसँग रिलेटेडको क्वेसनहरू हेरेको थियौँ। इम्पोर्टेन्ट क्वेसनहरूको बारेमा चर्चा गरेको थियौँ र त्यसको डिटेल्समा पढेको थियौँ। यो एन्सर किन हो, यो एन्सर सही हुनुको कारण के छ भन्ने कुरा डिटेल्समा हेरेको थियौँ र योभन्दा अघिल्लो भिडियो तपाईहरुले मन पराइदिनु भयो, त्यसको लागि धन्यवाद। र अब यो भिडियोमा हामी पावर पोइन्टको बारेमा कुरा गर्न जाँदैछौँ। पावर पोइन्ट अब प्रायः जस्तोलाई यो पावर पोइन्ट सजिलो भन्ने एकदम सजिलो जस्तो लाग्छ, तर यो क्वेसनहरू चाहिँ अलिकति घुमेर आउँछ, त्यही भएर तपाईहरुलाई चाहिँ एन्सर दिनलाई अलिक गाह्रो पर्छ। यही मैले अहिले राखेको क्वेसनहरूमा तपाईहरुले 10वटा क्वेसन मिलाउनु भयो भने धेरै राम्रो है, किनकि क्वेसन हामीलाई पावर पोइन्ट त एकदम सजिलो, यसको त म जस्तो क्वेसन आए पनि मिलाइदिइहाल्छु नि भन्ने जस्तो लाग्छ, तर त्यस्तो होइन। हेर्दा सजिलो लागे पनि क्वेसनहरू अलि घुमाएर आउने भएको भएर तपाईहरुले चाहिँ अलि राम्रोसँग हेर्नु पर्यो। र यो भिडियोमा चाहिँ मैले पावर पोइन्टसँग रिलेटेडको एकदम इम्पोर्टेन्ट कुराहरूको बारेमा चाहिँ क्वेसन बनाएको छु र अब तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, फर्स्टदेखि लास्टसम्म ए क्वेसन सजिलो रहेछ भनेर यतिकै स्किप नगर्नुहोस्, स्टार्टदेखि लिएर इन्डसम्म चाहिँ यो भिडियो हेर्नुहोस्। यो भिडियोको स्टार्टदेखि इन्डसम्म हेर्दाखेरि चाहिँ तपाईहरुले अरू एक्स्ट्रा नलेजको कुराहरू, किन यो एन्सर भएको, यो एन्सर हुनुको कारण के हो त भन्ने कुरा म डिटेल्समा भन्छु। कहिले पनि मैले तपाईहरुलाई एन्सर भन्ने बेलामा चाहिँ डाइरेक्ट यो एन्सर घोक्नुहोस् भनेर भन्दिनँ। अब कति कुरा त डेटहरूको कुरा त्यस्तो कुरा त याद गर्नुपर्ने हुन्छ, त्यस्तो त याद गर्नु पर्यो, नत्र लोजिकसँग रिलेटेडको एन्सरहरू चाहिँ यो कारणले गर्दा यो भएको भनेर मैले डिटेल्समा भन्छु। तपाईहरुले कहिलेकाहीँ एन्सर घोकेर कण्ठ पार्नु भएको छ भने पनि त्यही एन्सरलाई चाहिँ अब ए यही हो मैले घोकेको एन्सर भने त्यसरी नबस्नुहोस् है। अब कतिजनाले कमेन्टहरू गरिराख्नु भएको छ पहिलाको भिडियोहरूमा चाहिँ यो एन्सरमा मलाई डाउट लाग्यो यो हो कि होइन भनेर भन्दा मैले प्रुफ सहितै उहाँहरूलाई लिङ्कहरू पनि पठाइदिएर देखाइदिइराखेको हुन्छु। यदि तपाईँहरूलाई पनि त्यस्तो डाउट लाग्यो कुनै भने मैले प्रायः जस्तो त यहीँनिर सल्भै गरिदिएकै भनिदिएकै हुन्छु भन्नको लागि चाहिँ। अब त्यस्तो कुनैमा त्यस्तो डाउट लाग्यो भने कमेन्ट गर्न पनि सक्नुहुन्छ तपाईँहरूले। र अहिलेसम्म तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रेड कलरको बटन छ, त्यो बटनमा क्लिक गर्नु सब्सक्राइब गर्नुभएको छैन भने। योभन्दा अघिल्लो भिडियोहरू मलाई चाहिँ पावर पोइन्टको र अहिले डाटाबेसको धेरै कमेन्टहरू आएको छ, डाटाबेसको भिडियो बनाइदिनुस्, पावर पोइन्टको भिडियो बनाइदिनुस् भनेर कमेन्ट आएको भएर चाहिँ मैले पहिला यो पावर पोइन्टको भिडियो बनाइदिएको हो। अब यो पछाडि के को भिडियो बनाउने त्यो भिडियो पनि कमेन्ट गर्नुहोस्। अब IT पोलिसीको बारेमा, संविधानको बारेमा पनि भिडियो बनाइदिनुस् न भनेर चाहिँ कमेन्टहरू देखिराखेको छु। अब डाटाबेस पछाडि मोस्ट प्रोभाब्ली मैले त्यसको भिडियो बनाउँछु होला, त्यही भएर तपाईँहरूले कमेन्ट गर्न चाहिँ नछोड्नुहोस्। अन्तिमसम्म भिडियो हेर्नुहोस् र अन्तिमसम्म भिडियो हेरिसकेपछि भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, लाइक गर्नुभयो, सब्सक्राइब गर्नुभयो, कमेन्ट गर्नुभयो भने अब कमेन्ट गरेर त तपाईँहरूको सोल्युसनको एन्सर पनि पाउनुहुन्छ, प्लस तपाईँहरूलाई कस्तो खालको भिडियो मनपर्छ त्यो मलाई थाहा हुन्छ कि। तपाईँहरूले कमेन्ट गर्नु भएन भनेदेखि मैले कस्तो भिडियो बनाउने, कुन चाहिँ तपाईँलाई मनपर्छ अब त्यो त मैले थाहा हुँदैन, त्यही भएर कमेन्ट गर्नुहोस् भिडियो बनाउँदाखेरि। र अब म यति भन्दै क्वेसन सिरिजतिर लाग्छु। क्वेसन नम्बर 1 मा लागौँ। क्वेसन नम्बर 1 को कुरा गर्दाखेरि which of the following section does not exist in a slide layout. Slide लेआउटमा तलको मध्ये कुन चाहिँ अप्सन चाहिँ सेक्सन चाहिँ हुँदैन भनेर सोधिराखेको छ। टाइटल्स, लिस्ट, चार्ट्स, एनिमेसन्स। त्यस्तै गरी गएर अर्को क्वेसन नम्बर 2, तपाईहरुले यो एन्सर पहिला आफूले पनि लेख्नुहोस्, कपीमा मेरो एन्सर यो हुन्छ भनेर लेखिराख्नुहोस् र अब तपाईहरुले याद गरेर हेर्नुभएको छ भने त्यसको म लोजिक सहित डिस्क्रिप्ट गरिदिन्छु, तपाईहरुलाई चाहिँ टोटल्ली बुझाइदिन्छु। त्यही भएर तपाईहरुले लोजिक सहित बुझ्नुभयो भने त्यो जीवनभरको लागि याद हुन्छ। अब तपाईहरुले घोक्नुभयो भने बिर्सिनुहुन्छ, त्यही भएर लास्टसम्म अन्तिमसम्म भिडियो हेर्नुहोस्, स्किप नगर्नुहोस्। बिचबिचमा पनि मैले इम्पोर्टेन्ट कुरा भनिराखेको हुन्छ, हतार गरेर 20 मिनटको बन्छ मेरो भिडियो, म्याक्सिमम् 20 देखि 25 मिनट, त्यो टाइम चाहिँ यताउता नगर्नुहोस्। त्यो टाइमभरि चाहिँ ठ्याक्क तपाईहरुले चाहिँ स्किप नगरिकन कन्टिन्युअस हेर्नुहोस्, त्यो गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। अब म जान्छु क्वेसन नम्बर 2 मा। क्वेसन नम्बर 2 को कुरा गर्दा dash dash control all the main slide control task for your presentation भन्छ। अब यसको चाहिँ एउटा छ टास्क पेन, अर्को छ टास्क बार, अर्को छ कन्ट्रोल प्यानल, अर्को छ नन अफ एबभ। त्यस्तै गरी गएर क्वेसन नम्बर 3, क्वेसन नम्बर 3 को कुरा गर्नु पर्दाखेरि which of the following pane is not available in task pane भनेर भन्छ। अब एउटा छ गेटिङ स्टार्टेड, अर्को छ क्लिप आर्ट, अर्को छ वर्ड आर्ट, अर्को छ सर्च रिजल्ट। यसको मध्ये कुनै हो एन्सर तपाईले टिक लगाउन सक्नुहुन्छ। त्यस्तै गरी म जान्छु क्वेसन नम्बर 4 मा। क्वेसन नम्बर 4 को कुरा गर्नु पर्दाखेरि what PowerPoint features will you see to apply motion effect to different object of a slide भन्छ। अब तपाईहरुलाई मैले यो क्वेसन है, थुप्रोजनाले चाहिँ क्वेसन किन नेपालीमा बनाइदिनुस् त्यस्तो पनि लेख्नु भएको छ। क्वेसन तपाईहरुलाई आउँदा एक्जाममा आउँदा इङ्ग्लिसमा आउँछ, हेर्नुहोस् है। यो क्वेसन नबुझेको केसमा मैले इङ्ग्लिस सँगसँगै नेपाली पनि भनिदिइराखेको छु क्वेसनहरूको टाइटल। त्यही भएर मैले यो सबै लेख्नुको कारण इङ्ग्लिसमा लेख्नुको कारण तपाईहरुलाई क्वेसनको प्याटर्न इङ्ग्लिसमा आउने भएको कारणले गर्दाखेरि इङ्ग्लिसमा भनिदिइराखेको हो र मैले सँगसँगै टाइटलहरू नेपालीमा पनि भनिदिएको छु। त्यही भएर तपाईहरुले यो क्वेसन बुझ्नुहोस्, पहिला क्वेसन बुझेर टिक लगाउनुहोस्। अब म जान्छु क्वेसन नम्बर 4 मा। What PowerPoint features will you see to apply motion effect to different object of a slide? हामीले चाहिँ पावर पोइन्टमा कुन चाहिँ फिचर्सको युज गर्छौँ इफेक्टहरू दिनको लागि, अब्जेक्टहरूलाई इफेक्टहरू दिनको लागि कुन चाहिँ अप्सनको प्रयोग गर्छौँ भनेर भनेको छ, जसमा स्लाइड ट्रान्जेक्सन छ, स्लाइड डिजाइन छ, एनिमेसन अब्जेक्ट छ, एनिमेसन स्किम भन्ने छ। त्यस्तै गरी गएर अर्को भन्छ 5 नम्बरमा। 5 नम्बरको कुरा गर्नु पर्दाखेरि which shortcut key inserts a new slide in a current presentation. अहिले खोलिएको करेन्ट प्रेजेन्टेसनमा नयाँ चाहिँ स्लाइड थप्नु पर्यो भने कुन चाहिँ अप्सनको प्रयोग गरिन्छ भनेर सोधेको छ। एउटा छ कन्ट्रोल एन, अर्को छ कन्ट्रोल एम, अर्को छ कन्ट्रोल सिफ्ट एन र अर्को छ कन्ट्रोल एस, अर्को छ अल अफ एबभ। तपाईँको एन्सर टिक लगाउनुहोस्। त्यस्तै गरी गएर अर्को भन्छ which of the following is not a part of slide design भन्छ है। तलको मध्ये कुन चाहिँ स्लाइड डिजाइन अन्तर्गत पर्दैन भनेर सोधिराखेको छ। Design template, colour scheme, animation scheme, slide layout. त्यस्तै गरी गएर अर्को 7 नम्बरको क्वेसन, 7 नम्बरको क्वेसनको कुरा गर्छ from which menu you can access picture text box, TEXT text हुन्छ यो, टेक्स्ट भन्छ, टेक्स्ट बक्स चार्ट एसेट्रा भन्छ। From which menu you can access picture text box chart etcetera भनेर भन्छ। कुन चाहिँ मेनुबाट चाहिँ हामीले पिक्चर टेक्स्ट बक्स चार्टहरू लिन सक्छौँ। यो 2003 को क्वेसन भयो। फाइल, एडिट, इन्सर्ट र भ्यू। अब म जान्छु क्वेसन नम्बर 8 मा। क्वेसन नम्बर 8 को कुरा गर्नु पर्दाखेरि in a PowerPoint presentation sound clip can be inserted but not movie. Power पोइन्टको प्रेजेन्टेसनमा sound चाहिँ हाल्न सकिन्छ तर मुभी हाल्न सकिँदैन। अर्को movie clip can be inserted but not sound. Movie clip हाल्न सकिन्छ तर साउन्ड हाल्न सकिँदैन। अर्को बोथ can not be inserted, दुइटै हाल्न सकिँदैन। अर्को बोथ can be inserted, दुइटै हाल्न सकिन्छ। यसको एन्सर कुन हो टिक लगाउनुहोस्। त्यस्तै गरी जान्छु म क्वेसन नम्बर 9 मा। क्वेसन नम्बर 9 को कुरा गर्नु पर्दाखेरि to insert hyperlink in a slide भन्छ है। अब हाइपरलिङ्क स्लाइडमा हाइपरलिङ्क दिनको लागि के को अप्सनको युज गरिन्छ भनेको छ। एउटा चुज इन्सर्ट हाइपरलिङ्क, अर्को प्रेस कन्ट्रोल के, अर्को hyperlinks can't be inserted in slide, अर्को both A and B. Hyperlink चाहिँ हामीले स्लाइडमा हाल्नको लागि चाहिँ के के गर्न सक्छौँ भनेर सोधिराखेको छ है यसमा। अब इन्सर्ट मेनुको हाइपरलिङ्कको युज गर्न सक्छौँ कि कन्ट्रोल के को युज गर्न सक्छौँ कि अनि हाइपरलिङ्कै गर्न मिल्दैन किन हैन, कि both of A and B, A र बी को दुइटै हो कि भनेर एन्सर छ। यो मध्ये कुन चाहिँ हो टिक लगाउनुहोस्। म जान्छु क्वेसन नम्बर 10 मा। क्वेसन नम्बर 10 को कुरा गर्नुपर्दा the effect apply to display when slide change in slide show view भन्छ। स्लाइड सो भ्यूमा इफेक्ट दिनको लागि चाहिँ तलको मध्ये कुन चाहिँको युज गरिन्छ भने स्लाइड एनिमेसनको, कस्टम एनिमेसनको, कस्टम ट्रान्जिसनको, स्लाइड ट्रान्जिसनको है। यो मध्ये तपाईँको एन्सर कुन हो टिक लगाउनुहोस्। अर्को भन्छ 11 मा to start slide show of presentation. Slide show देखाउनको लागि, प्रेजेन्टेसनको स्लाइड सो देखाउनको लागि, स्लाइड सो गराउनको लागि कुन चाहिँ अप्सनको प्रयोग गरिन्छ भनेर भनिरहेको छ। हिट या 5 की। अर्को भन्छ from slide show menu choose view show option. अर्को भन्छ from slide show menu choose rehearse timing. अर्को भन्छ both A and B. Question number 12 मा which file format can be added to PowerPoint. Power पोइन्टमा कुन चाहिँ फाइल फर्मेटलाई चाहिँ हामीले एड गर्न सक्छौँ? JPG, GIF, WAV, all of above. यसको एन्सर के हुन्छ टिक लगाउनुहोस्। अर्को भन्छ what is a motion path. Motion path के हो? A type of animation entrance effect, a method of advancing slides, a method of moving item on a slides, all of above. तपाईँको एन्सर के हो टिक लगाउनुहोस्। त्यस्तै गरी गएर अर्को भन्छ 14 नम्बर। 14 नम्बरको कुरा गर्नु पर्दाखेरि in the context of animation what is trigger. एनिमेसनको केसमा ट्रिगर भनेको के हो भनेर सोध्यो। An action button that advance to the next slide. अर्को भन्छ an item on the slide that perform action when click. अर्को भन्छ the name of a motion path. अर्को भन्छ अल अफ एबभ। यो मध्ये तपाईँको एन्सर कुन हो टिक लगाउनुहोस्। अब म जान्छु क्वेसन नम्बर 15 मा।
क्वेसन नम्बर 15 को कुरा गर्दाखेरि to preview a motion path effect using the custom animation task pane you should click in the play button, click the show effect button, double click the motion path, all of above. हेर्नुहोस् है, हामीले चाहिँ मोसन पाथको इफेक्टको प्रिभ्यू हेर्नको लागि कस्टम एनिमेसनको टास्क पेनमा केमा गएर चाहिँ क्लिक गर्नुपर्छ त भनेर सोधिराखेको छ। यसको अप्सनहरू मैले भनिदिइहालेँ। अब म जान्छु क्वेसन नम्बर 16 मा। हेर्नुहोस् है, क्वेसन नम्बर 16 मा to select one hyperlink after another during a slide presentation what do you press? स्लाइडको presentation गर्ने बेलामा हामीले चाहिँ हाइपरलिङ्क राखेको छौँ भने एउटा हाइपरलिङ्कबाट अर्को हाइपरलिङ्कमा जानको लागि कुन चाहिँ कीको प्रयोग गर्नुहुन्छ भनेर सोध्यो। ट्याबको, कन्ट्रोल के को, कन्ट्रोल एच को, अल अफ एबभको। तपाईँको एन्सर टिप्नुहोस्। त्यस्तै गरी गएर अर्को जान्छु म 17 नम्बरमा। 17 नम्बरको कुरा गर्नु पर्दाखेरि special effect use to introduce slide in a presentation are called. Special खालको इफेक्ट जसले चाहिँ स्लाइडको इन्ट्रोड्युस गर्छ त्यो इफेक्टलाई के भन्छौँ? इफेक्ट भन्छौँ, कस्टम एनिमेसन भन्छौँ, ट्रान्जिसन्स भन्छौँ वा प्रेजेन्ट एनिमेसन। अर्को जान्छु म क्वेसन नम्बर 18 मा। क्वेसन नम्बर 18 को कुरा गर्नु पर्दाखेरि how can you create a uniform appearance by adding a background image to all slide? एउटै खालको चाहिँ एपिरेन्स ब्याकग्राउन्डमा दिएर काम गर्नको लागि तलको मध्ये कुन चाहिँ अप्सनको प्रयोग गर्नुहुन्छ भनेर भन्यो। Create a template, edit the slide master, use the auto correct wizard, all of above. यसको एन्सर कुन हो? टिक लगाउनुहोस्। अर्को छ क्वेसन नम्बर 19। क्वेसन नम्बर 19 को कुरा गर्नु पर्दाखेरि which option on the custom animation task pane allow you to apply preset or custom motion path? Custom motion path र प्रिसेट दिनको लागि कस्टम एनिमेसनको चाहिँ कुन चाहिँ अप्सनको प्रयोग गर्नुहुन्छ भनेर सोधिराखेको छ है। एड इफेक्टको, एम्फासिसको, एनिमेट नाउको, अल अफ एबभको है। यो मध्ये तपाईँको एन्सर कुन हो? टिक लगाउनुहोस्। अर्को भन्छ क्वेसन नम्बर 20। क्वेसन नम्बर 20 को कुरा गर्नु पर्दाखेरि which option allow you to select the line, curve, freeform or scribble tool भन्छ है। अब यसको एन्सरमा एउटा क्रिएट इफेक्ट छ, अर्को इन्सर्ट मोसन पाथ छ, अर्को ड्र कस्टम पाथ छ, अर्को अल अफ एबभ छ। हेर्नुहोस् है, अब मैले यो 20 वटा क्वेसनको कुरा गरेँ तपाईँहरूसँग। अब यो मध्ये तपाईँले कति एन्सर मिलाउनुहुन्छ होला, कति मिलाउनु हुन्न होला, नमिलाए पनि म भनिदिइहाल्छु तपाईँहरूलाई यसको एन्सर किन हो, के कारणले हो, डिटेल्समा भन्छु। भिडियो अन्तिमसम्म हेर्नुहोस्, एउटै नछुटाउनुहोस्। बिचमा मैले तपाईँहरूको लागि जनरल नलेज त्यहीसँग रिलेटेडको कुराहरू म लाइभ गरेर देखाउँछु। यहाँनिर पावर पोइन्ट खोलेर यो किन एन्सर ठिक हो भन्ने कुरा देखाउँदैछु। त्यही भएर भिडियो अन्तिमसम्म हेर्नुहोस्, स्किप नगरिकन लाइन बाई लाइन सर हेर्दै जानुहोस्। ल, अब म जान्छु क्वेसन नम्बर 1 को एन्सरमा। हेर्नुहोस् है, क्वेसन नम्बर 1 को कुरा गर्नु पर्दाखेरि के छ त क्वेसन नम्बर 1 मा? जस्तै सबभन्दा फर्स्टमा हाम्रो के थियो त, which of the following section does not exist in a slide layout. Slide लेआउटमा के के चिज चाहिँ हुँदैन, के चिज हुँदैन भनेर सोधिराखेको छ है। अब टाइटल्स हुँदैन कि, लिस्ट हुँदैन कि, चार्ट्स हुँदैन कि, एनिमेसन्स हुँदैन भनिरहेको छ यसमा है। यसको अप्सनहरूमा जस्तै यसको एन्सर भयो 4 नम्बरको एनिमेसन्स। हेर्नु है यहाँनिर। अब यहाँ बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि हामीले जस्तै यो लेआउट भन्छ, यसलाई हामी लेआउट भन्छौँ। कुनै एउटा लेआउट लिएर आउँछु मैले, जस्तै यहाँनिरबाट गएर म नयाँ एउटा स्लाइड थप्छु। यो स्लाइड लिएर आउँदाखेरि के हुन्छ त भन्दाखेरि टेबल हुन्छ, चार्ट हुन्छ, स्मार्ट आर्ट छ, मिडिया छ, क्लिप आर्ट छ, त्यस्तै गरी इमेज छ, तर यहाँ एनिमेसन भन्ने चिज छैन। त्यही भएर हाम्रो यसको एन्सर के भयो त एनिमेसन्स है। लोजिक सहित टिक लगाउनुहोस्। टिक लगाउने बेलामा यतिकै हच्चुको भरमा घोकेर चाहिँ यो हो भनेर नबस्नुहोस् कि किन भयो त त्यो कुरा डिटेल्समा थाहा पाउनु पर्यो तपाईँले। त्यही भएर यो भिडियो लास्टसम्म हेर्नु तपाईँले हेर्दाखेरि। अर्को हुन्छ सेकेन्ड नम्बरको क्वेसन। सेकेन्ड नम्बरको क्वेसनमा के भन्छ, dash controls all the main slide control task for your presentation. हेर्नु है, अब हाम्रो यहाँनिरबाट गएर टास्क पेन भन्छौँ क्या। टास्क पेन भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तै मैले यहाँनिरबाट गएर हेरेँ भनेदेखि एनिमेसनमा कस्टम एनिमेसनमा क्लिक गरेँ भने यो एउटा चाहिँ यसलाई हामी टास्क पेन भनेर भन्छ, हाम्रो टास्क गर्ने ठाउँ।
है, टास्क पेन भन्छ। अब त्यही कुरा भन्न खोजेको यहाँनिर टास्क पेनले चाहिँ control all the main slide control task for your presentation. Task पेनको use गरेर चाहिँ हामीले हाम्रो स्लाइड कस्तो गर्ने, के गर्ने, कस्तो इफेक्ट दिने, त्यो चिजहरू मिलाउन सक्छौँ भनेर भन्न खोजेको। यसको एन्सर टास्क पेन भयो। त्यस्तै गरी गएर अर्को भन्छ क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 को कुरा गर्नुपर्दा which of the following pane is not available in task pane. हेर्नुहोस्, गेटिङ स्टार्टेडको पनि टास्क पेन हुन्छ, क्लिप आर्टको पनि टास्क पेन हुन्छ, सर्च रिजल्टको पनि टास्क पेन हुन्छ, तर वर्ड आर्टको हुँदैन। तपाईँहरूले कुनै वर्ड आर्टहरू लिएर आउनुभयो भने त्यसको यहाँनिर साइडमा चाहिँ टास्क पेन आएर बस्दैन, त्यो सम्झिनु पर्यो। वर्ड आर्टको चाहिँ यहीँबाट डिजाइन दिएर चाहिँ लेख्छौँ हामीले, त्यही भएर त्यो चिज चाहिँ यस्तो छुट्टै टास्क पेन बन्दैन, अरूको चाहिँ टास्क पेन बन्छ भनेर बुझ्नु पर्यो तपाईँहरूले। त्यही भएर यसको एन्सर चाहिँ वर्ड आर्ट भयो। त्यस्तै अब म जान्छु क्वेसन नम्बर 4 मा। क्वेसन नम्बर 4 को कुरा गर्नु पर्दाखेरि what PowerPoint features will you use to apply motion effect to different object of a slide भनेर भनेको छ। यसको एन्सर एनिमेसन स्किम भइहाल्यो। अब हेर्नुहोस् अर्को क्वेसन नम्बर 5 मा। क्वेसन नम्बर 5 को कुरा गर्नु पर्दाखेरि which shortcut key inserted a new slide in a current presentation भन्छ। हाम्रो करेन्ट अब प्राय जस्तोले कन्ट्रोल एन कन्ट्रोल सिफ्ट एन गरिराखेको हुन्छ है, यो होइन, कन्ट्रोल एम हो यसको एन्सर। जस्तै यो स्लाइडमा कन्ट्रोल एन गर्नुभयो भने त नयाँ स्लाइड खुल्छ, त्यही भएर यसैमा थप्नु पर्यो भने चाहिँ कुन चाहिँको युज हुन्छ भनेर भन्न खोजेको। अब यसको लागि चाहिँ हामीले यहाँनिर गएर चाहिँ कन्ट्रोल एम भन्ने सर्टकट कीको चाहिँ युज गर्नु पर्यो। त्यसको मुनि चाहिँ हामीले जुन चाहिँ नयाँ स्लाइड ल्याउनु पर्यो भनेदेखि चाहिँ यहाँ मुनि सर्टकट की चाहिँ कन्ट्रोल एमको युज गर्नु पर्यो। त्यो कन्ट्रोल एमबाट पनि हुन्छ, न्यू स्लाइड गरेर पनि हुन्छ। यो न्यू स्लाइड यहाँनिर यसरी यसको मुनि न्यू स्लाइड ल्याउनको लागि चाहिँ सर्टकट की थाहा पाइराख्नु पर्यो तपाईँहरूले। यसको सर्टकट की भनेको चाहिँ कन्ट्रोल एम भयो, तपाईँहरूले गरेर हेर्न पनि सक्नुहुन्छ। त्यस्तै गरी गएर अर्को क्वेसन नम्बर 6 मा जान्छु म। क्वेसन नम्बर 6 को कुरा गर्नु पर्दाखेरि which of the following is not a part of slide design. Slide डिजाइनको पार्टमा कुन पर्दैन? Design template, colour scheme, animation scheme. हेर्नु स्लाइड डिजाइन, डिजाइन भन्ने बित्तिकै यो तिनटै चिज पर्ने भयो, हाम्रो स्लाइड लेआउट चाहिँ पर्ने भएन है, त्यही भएर यसको एन्सर स्लाइड लेआउट भयो। अनि त्यस्तै गरी गएर अर्को भन्छ यसैमा 7 नम्बरमा from which menu you can access picture, text box and chart भन्छ। अब कुन चाहिँ मेनुबाट चाहिँ हामीले चाहिँ टेक्स्ट बक्सहरू चार्टहरू चाहिँ लिएर आउन मिल्छ भन्दा इन्सर्ट मेनु, यो चाहिँ हाम्रो 2003 मा हेर्न मिल्छ, हामीले यो इन्सर्ट मेनुबाट लिएर आउन मिल्छ। त्यस्तै गरी गएर in a power point presentation हामीले के के गर्न सक्छौँ त भन्दाखेरि जस्तै both can be inserted, sound पनि ल्याउन सक्छौँ, त्यस्तै गरी गएर मुभी क्लिप पनि ल्याउन सक्छौँ। त्यही भएर यसको एन्सर चाहिँ बोथ can be inserted. हेर्न मन लाग्यो भनेदेखि तपाईँहरूले चाहिँ यहाँ गएर हेर्न सक्नुहुन्छ, मुभी पनि ल्याउन सक्नुहुन्छ, साउन्ड पनि लिएर आउन सक्नुहुन्छ। त्यही भएर यसको एन्सर चाहिँ बोथ can be inserted भयो। त्यस्तै गरी गएर क्वेसन नम्बर 9, क्वेसन नम्बर 9 को कुरा गर्नु पर्दाखेरि to insert a hyperlink in a slide भन्छ। हेर्नुहोस् है, हाइपरलिङ्क गर्नलाई यो 2003 मा इन्सर्ट मेनुभित्र गएर हाइपरलिङ्क भन्ने अप्सन पनि छ, अर्को कन्ट्रोल के बाट पनि हुन्छ। त्यही भएर यसको answer both A and B भयो, यो थाहा पाउनु पर्यो। अर्को जान्छु म क्वेसन नम्बर 10 मा। क्वेसन नम्बर 10 को कुरा गर्नु पर्दाखेरि the effect apply to display when slide change. हेर्नुहोस् है, स्लाइड चेन्ज हुँदाखेरि दिइने इफेक्टलाई चाहिँ स्लाइड ट्रान्जेक्सन भन्छ, सम्झिराख्नुहोस् है। एउटा स्लाइडबाट अर्को स्लाइड आउँदाखेरि, जस्तै यो स्लाइडबाट यो स्लाइडमा आउनुभन्दा अगाडि आउने इफेक्टलाई चाहिँ स्लाइड ट्रान्जेक्सन भनेर भन्छ। हामीले यहाँनिर गएर चाहिँ हेऱ्यौँ भने ट्रान्जेक्सन छ, यसले चाहिँ ब्याकग्राउन्डलाई चाहिँ इफेक्ट दिइराखेको हुन्छ अर्को स्लाइड आउनुभन्दा पहिला दिने, त्यही भएर त्यसको एन्सर भनेको चाहिँ स्लाइड ट्रान्जेक्सन भयो। त्यस्तै गरी गएर अर्को 11 नम्बरको कुरा गरौँ। 11 नम्बरको क्वेसनको कुरा गर्नु पर्दाखेरि to start slide show of a presentation, यो भनेको F5 थाहा छँदैछ होला तपाईँहरूलाई। अनि अर्को यो छुट्टाएको हुनसक्छ, कतिले प्रायले ए मात्र टिक लगाइदिन्छ है, यो ध्यान दिनु पर्यो। From slide show menu choose view show option, योबाट पनि हामीले चाहिँ स्लाइड सो गर्न मिल्छ यो, त्यही भएर यसको answer both A and B भयो। त्यस्तै गरी गएर हामीले कुन कुन फर्मेट चाहिँ पावर पोइन्टमा इन्सर्ट गर्न सक्छ भनेको छ, जेपिजी पनि सकिन्छ, जिआइएफ पनि सकिन्छ, डब्लुएबी पनि सकिन्छ। जेपिजी भनेको इमेजको लागि भयो, जिआइएफ भनेको एनिमेसनहरूको लागि भयो, डब्लुएबी भनेको मुभीको लागि भयो। त्यही भएर यसको एन्सर अल अफ एबभ भयो। ठिक छ, यहाँसम्म बुझ्दै हुनुहुन्छ होला। अब म जान्छु क्वेसन नम्बर 13 मा, what is motion path भनेर भन्छ। अब मोसन पाथ भन्ने बित्तिकै a method of moving item on the slide. हेर्नुहोस् है, नाममै मोसन पाथ। अब हामीले मोसन पाथको युज गर्ने बित्तिकै के बुझ्नु पर्यो त, कुनै पनि आइटमहरूलाई चाहिँ हामीले चाहिँ यताउता चाहिँ सार्नु ओर्नु पर्यो भनेदेखि चाहिँ हामीले चाहिँ त्यसको युज गर्न सक्छौँ भनेर बुझ्नु पर्यो। एकछिन तपाईँलाई म अल्छी लागिराखेको होला, यो फुचे देखाउँछु, यसले जाँगर चलाउँछ, एकछिन भए पनि फ्रेस बनाउँछ। ल हेर्नुहोस्, एउटा पिक्चर ल्याएँ मैले है। अब हेर्नुहोस् यहाँ, अब जस्तै मैले चाहिँ यो पिक्चर ल्याएँ भने यहाँनिर एड इफेक्टमा जान्छु, मोसन पाथमा जान्छु। हेर्नुहोस् अब यसले चाहिँ के गर्छ त, यताउता मुभ गराउने काम गर्छ, कतातिर चाहियो त्यतातिर मुभ गराउने हो, त्यही कुरा भन्न खोजेको यहाँनिर है, यो बुझ्नु पर्यो। अब method of moving item on a स्लाइडलाई चाहिँ मोसन पाथ भनिन्छ भनेर थाहा हुनु पर्यो। यो एन्सरको डिस्क्रिप्सन सहित हेर्नुहोस्, लास्टसम्म हेर्नुहोस्, धेरै कुरा थाहा पाउनुहुन्छ। त्यही भएर यो पावर पोइन्ट सजिलो हो, यो त सबै मैले बुझिहाल्छु नि भनेर चाहिँ छोड्नु, स्किप गर्ने काम नगर्नु, अन्तिमसम्म यो भिडियो हेर्नुहोस्, अन्तिमसम्म हेर्दा धेरै नलेजहरू बढ्छ। अब म जान्छु क्वेसन नम्बर 14 मा। In the context of animation what is a trigger? एनिमेसनको केसमा ट्रिगर भनेको के हो भनेर सोधिराखेको छ। यहाँ डाटाबेसको केसमा होइन, एनिमेसनको केसमा, डाटाबेसमा पनि यो शब्द आउँछ। अहिले म एनिमेसनमा छु, त्यही भएर म एनिमेसनमा लागेँ। An item on the slide that performs an action when click. हामीले कुनै ठाउँमा क्लिक गर्दाखेरि केही काम हुन्छ भनेदेखि त्यस्तोलाई चाहिँ ट्रिगर गर्ने भनेर भन्छौँ भनेर बुझ्नु पर्यो है यसको एन्सर। त्यस्तै गरी गएर अर्को हुन्छ to preview a motion path effect using a custom animation task pane you should click in play button. हेर्नुहोस् है यसको एन्सर। हामीले चाहिँ मोसन पाथबाट केही इफेक्ट दिएको छ त्यसको प्रिभ्यू हेर्नु पर्यो भने यो टास्क पेनमा गएर प्ले गऱ्यौँ भने देख्छौँ, प्रिभ्यू हेर्न सक्छौँ भनेर भन्न खोजेको। त्यही भएर त्यसको एन्सर चाहिँ हाम्रो यहाँनिरबाट गएर चाहिँ क्लिक the play button भयो। त्यस्तै गरी गएर to select one hyperlink after another during a slide presentation. एउटा अब हामीले स्लाइडको प्रेजेन्टेसन गर्ने बेलामा हाइपरलिङ्क दुई तिन ठाउँमा लगाएको छौँ भने एउटा हाइपरलिङ्कबाट अर्को हाइपरलिङ्कमा जान चाहिँ ट्याबको युज गर्न सक्छौँ। यो पनि तपाईँहरूले गरेर हेर्न पनि सक्नुहुन्छ। अब जस्तै मैले मानौँ यहाँनिर चाहिँ एउटा चाहिँ जस्तै इन्सर्टमा गएर हाइपरलिङ्क गरिदिन्छु। हेर्नुहोस् अहिले जे एउटा जुन फाइललाई क्लिक गरे पनि भयो, मैले देखाउनको लागि यो एउटा हाइपरलिङ्क यसमा गरिदिन्छु, अर्को हाइपरलिङ्क म यहाँनिर गरिदिन्छु। हेर्नुहोस् है, अब दुई ठाउँमा मैले हाइपरलिङ्क गरिदिएँ यहाँनिर। अब यो हाइपरलिङ्क गरिदिएँ। अब यो हाइपरलिङ्क गरेपछि अब म F5 गर्छु, एकचोटि स्लो गर्छु, स्लाइड सो गर्छु। अब अहिले मैले ट्याब थिचेँ भनेदेखि त्यसलाई हाइलाइट गरेँ यो मास्लोलाई, हेर्नुहोस्। फेरि ट्याब थिच्छु, अर्कोलाई हाइलाइट गर्छ। यसरी हाइपरलिङ्कमा भएको कुराहरू बिच चाहिँ स्विच गराउने काम गर्छ कि यसले ट्याबले है। यसको काम यो त्यो थाहा पाइरहनुहोस्। कतिले कन्ट्रोल के हाइपरलिङ्क शब्द देख्ने बित्तिकै कन्ट्रोल के त्यो गर्न नगर्नुहोस्, ट्याबको यसको एन्सर चाहिँ है। कन्ट्रोल के भनेको हाइपरलिङ्क बनाउनको लागि भयो। यहाँ क्वेसनले हाइपरलिङ्क बनाउने होइन कि एउटा हाइपरलिङ्कबाट अर्को हाइपरलिङ्कमा जानु पर्यो, स्लाइडको प्रेजेन्टेसन भएको बेलामा के गर्नुपर्छ भनेर सोधेको छ। क्वेसन ध्यान दिएर हेर्नुहोस्। अब अर्को छ क्वेसन नम्बर 17। क्वेसन नम्बर 17 को कुरा गर्नु पर्दाखेरि special effect use to introduce slide in a presentation are called. हेर्नुहोस् है, special effect use to introduce, introduce भनेको सुरुमा खोल्ने बित्तिकै हाम्रो के हुन्छ त, यो ब्याकग्राउन्डमा इफेक्ट आइरहेको हुन्छ नि त, त्यो इन्ट्रोड्युस गरेको भयो। त्यस्तोको लागि चाहिँ हामीले के को युज गर्नु पर्यो त भन्दाखेरि ट्रान्जिसनहरूको युज गर्नु पर्यो। यसरी सर आउने इफेक्ट हो, त्यो कुरा भन्न खोजेको यहाँनिर। त्यही भएर यसको एन्सर चाहिँ ट्रान्जिसन्स भयो। अर्को 18 नम्बर, 18 नम्बरको कुरा गर्नु पर्दाखेरि जस्तै यहाँनिर हेर्नुहोस् के छ त, how can you create a uniform appearance by adding a background image to all slide भनेर भन्छ। ब्याकग्राउन्ड इमेजमा हेर्नुहोस् है, ब्याकग्राउन्ड इमेज चाहिँ सबै पेजमा एउटै आओस् भन्नको लागि चाहिँ कुन चाहिँ अप्सनको प्रयोग गर्नुहुन्छ भनेर सोधिराखेको छ। यसको एन्सर हो एडिट स्लाइड मास्टर। हेर्नुहोस् है, तपाईँले चलाउनु भएको छ कि छैन। जस्तै भ्यूमा गएर चाहिँ हाम्रो यहाँनिर स्लाइड मास्टर्स भन्ने छ। ल जस्तै यसमा गएर मैले एउटा ब्याकग्राउन्ड डिजाइन दिएँ यहाँ, ठिक छ। यो दिएर यसलाई क्लोज गरिदिएँ भनेदेखि अब यतापट्टि सबैमा त्यही आउँछ है। भन्न खोजेको चाहिँ त्यो हो है, यसमा यो कुरा थाहा हुनु पर्यो। अब यो भिडियो कस्तो लागिराखेको छ, रमाइलो लागेको छ भने लाइक गर्न नबिर्सिनु। मैले भनिहालेँ कमेन्ट है, तपाईँहरूलाई यो पछाडि कुन चाहिँ भिडियो चाहिन्छ त्यो भिडियोको बारेमा तल कमेन्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ अब सबैजनाको अहिले तपाईँहरूले भनेको कतिजनाको मैले भनेको कमेन्ट मात्र कति गर्नु, कतिचोटि गरिसकेँ, सरले खै भिडियो बनाइदिनु भन्न पनि लागेको होला। तर मैले चाहिँ अब कतिको कमेन्टको मैले चाहिँ सबभन्दा धेरै कमेन्ट कसको छ त्यसको बेसमा चाहिँ यो बनाइराखेको हुन्छु, सबैको कमेन्टहरू हेरिराखेको हुन्छु, मैले प्रायः रिप्लाई गरिराखेको छु। अनि त्यही भएर अब तपाईँले कमेन्ट गर्दाखेरि कुनै कन्फ्युजमा डाउट छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो फेसबुकमा चाहिँ एउटा ग्रुप पनि बनाएको छु म, हामीले यहाँनिरबाट गएर डिआइटी सोल्युसनबाट त्यो ग्रुप चाहिँ कुन ग्रुप हो के हो भन्ने कुरा म तपाईहरुलाई डिस्क्रिप्सनमा हालिदिन्छु। त्यो लिङ्कमा गएर चाहिँ तपाईहरुले त्यो लोकसेवाको ग्रुप हेर्न पनि सक्नुहुन्छ। त्यो ग्रुपमा गएर चाहिँ क्वेसनहरू डिस्कसनहरू भइरहेको हुन्छ। त्यो ग्रुपमा तपाईले त्यहाँ गएर आफ्नो लागेको क्वेसनहरू चाहिँ राख्न पनि सक्नुहुन्छ। त्यहाँनिर राख्दाखेरि एन्सरहरू याद पनि हुन्छ। त्यो ग्रुपमा गएर तपाईले पोस्ट गर्न पनि सक्नुहुन्छ। पब्लिक ग्रुप हो। अब अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्। यस्तै खालको ज्ञान गुणको कुराहरू चाहिँ तपाईहरु सामु म ल्याइराख्छु। तपाईहरुले सब्स्क्राइब गर्नुभयो भने अनि बेल आइकनमा क्लिक गर्नुहोस्। मैले चाहिँ यो कम्प्युटर अपरेटरसँग मात्रै रिलेटेड नभएर पछि गएर आइटीसँग रिलेटेडको अरू भिडियोहरू पनि राखिराखेको हुन्छु। त्यसको लागि पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। अब म जान्छु क्वेसन नम्बर 19 मा। हेर्नुहोस् है, क्वेसन नम्बर 19 को कुरा गर्नु पर्दाखेरि which option on the custom animation task pane allow you to apply preset or custom motion भनेर भन्छ। अब हामीले चाहिँ इफेक्ट दिनको लागि चाहिँ कस्टम एनिमेसन टास्क पेनको अब प्रिसेट इफेक्ट दिनको लागि कस्टम मोसनको इफेक्ट दिन कुन अप्सनको प्रयोग गरिन्छ भनेर सोधेको छ। एड इफेक्ट। हेर्नुहोस् है, भित्रभित्रबाट सोध्छ, हामीले गरेको चिज हुन्छ तर थाहा हुँदैन। एड इफेक्टबाट गएर चाहिँ हामीले दिन सक्ने भयौँ। अब कस्टम एनिमेसनहरूदेखि लिएर सबै कुराहरू चाहिँ हामीले यहाँबाट गर्न सक्छौँ। त्यही कुराको बारेमा भन्न खोजेको भयो यो चाहिँ है। हामीले थाहा चलाएको हो तर त्यसको थ्योरी थाहा हुँदैन क्या हामीलाई, त्यही भएर। अब हेर्नुहोस् question number 20, which option allow you to select line curve free form or scribble tools भनेर भन्छ। अब यसको लागि चाहिँ हामीले ड्र कस्टम पाथ, हेर्नुहोस् है, अब हामीले लाइनहरू कर्भहरू फ्री फर्महरू बनाउनको लागि चाहिँ कस्टम पाथको युज गर्नु पर्यो। हामीले यहाँ गएर हेऱ्यौँ भनेदेखि चाहिँ मोसनमा गएर ड्र कस्टम पाथबाट लाइनहरू स्क्रिबल यो भित्रबाट हालिदिएको हुन्छ। यस्तो कुराहरू योहरू चाहिँ हुनु पर्यो है। यो भिडियो कस्तो लाग्यो त तपाईँलाई? अब राम्रो लाग्यो भने लाइक गर्न नबिर्सिनुहोस्। अघि नै मैले भनिहालेँ, कमेन्ट गर्नुहोस् कुन चाहिँ भिडियो चाहिन्छ। यो पछाडि तपाईँले भनेको भिडियो आएको छैन भने अब अरूले कमेन्ट गर्दै गर्दा तपाईँले भनेको पनि कमेन्टसँग मिल्दै गयो भने अभियसली आउँछ। म भिडियो बनाउँछु तपाईँहरूलाई। अहिले मैले सक्दो छिटो चाहिँ भिडियो बनाउन खोजिराखेको छु, त्यही भएर भिडियो बनाउँछु। कमेन्ट गर्नुहोस्, मेरो भिडियो आएको छैन मैले कमेन्ट गरेर केही हुने रहेछ भनेर भिडियो कमेन्ट गर्न नछोड्नुहोस्। र कस्तो कस्तो खालको भिडियो मनपर्छ कमेन्टहरू गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। र यति भन्दै म यो भिडियो यहीँ समाप्त गर्छु।